हाई एन्ड नमस्ते, this is me Sanjeev slash blank window. यो मेरो च्यानलमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको यो एपिसोडमा तपाईँहरूको बिचमा ल्याउँदाखेरि सही मजा पनि आइरहेछ र होप सो तपाईँहरूलाई एकदमै राम्रो छ होला, सन्चै हुनुहुन्छ होला जस्तो लाग्छ र मलाई पनि एकदमै सन्चै छ भन्न चाहन्छु। र यो भन्दै गर्दाखेरि चाहिँ म यो कुरा पनि भन्न चाहन्छु, आज म तपाईँहरूको बिचमा एउटा रियाक्सन भिडियो लिएर आएको छु, जुन रियाक्सन चाहिँ नेपाली मुभी क्याप्टेनको ट्रेलर लिएर आएको छु। यो मुभीको ट्रेलर भर्खरै मात्र 3-4 दिन अगाडि मात्रै रिलिज भएको थियो होइन। र सो यो मुभी कस्तो रहेछ भन्ने कुराहरू चाहिँ सालाखाला अलिकति चाहिँ यहाँबाट पनि हेर्न सकिन्छ। सो आज चाहिँ यो मुभीको ट्रेलरको रियाक्सनमा म तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउने कोसिस गर्नेछु। सो let's go. एकचोटि हेडफोन लगाउँछु। परेको छ यो ट्रेलर नेपालमा ट्रेन्डिङ 4मा परेको छ। Captain new Nepali movie trailer Anmol KC Upasana Prashant Wilson र सरोज भनेर लेखेको छ। भ्यू चाहिँ 1.5 मिलियन भ्यू छ भने ओएसआर डिजिटलले यो अस्ति मात्रै रिलिज गरेको छ। सो यो भिडियो कस्तो छ पहिला हेरौँ, त्यसपछि यसको बारेमा कुरा गरौँला होइन। 1 2 and 3 OSR digital.
OSR Digital, entertaining the nation.
कति धेरै एडभर्टाइज हो। Shivam cement, Kajal films. It's hard to beat someone who never quits.
2019 SAFF Championship Final आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्दी भारत विरुद्ध। Ishan Khadka, the golden boy of Nepali football.
यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ।
सिरिङ्ग भयो त पुरा।
मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्।
यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ?
वाह खतरा यार, यो खतरा दियो त।
मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्।
वाह लास्ट ह्यान्डसम देखियो त।
तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल।
त्यो के?
यो के?
है भाइ त पुरै झ्यापमा हो कि क्या हो?
भिलेन खतरा रहेछ यार।
तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्।
गोल। लास्ट ह्यान्डसम देख्यो यार। This Mahashivratri release हुँदो रहेछ।
यो सहरको घर र बाटोहरू त रङ्गाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ।
खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ।
बोली यार कस्तो हो यार अनमोलको।
इशानको आमा त्यो भोकुन्डोले गर्दा दिनदिनै मरिरहेको छ।
हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि।
यस प्रोडक्सन भुवन केसी
तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्।
मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न।
राते
याद राख्नु, यो मेरो सुरुवात हो।
खतरनाक ट्रेनिङ गयो त। Goal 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 goal. Wow captain man. March Phagun. यार फिल्म त हिट हुन्छ कि जस्तो छ नि त, खतरा लाग्यो। लास्टको सुट चाहिँ दामी लाग्यो मलाई, खतरा हान्थ्यो क्या यार। यस्तो भइरहेछ क्या होइन, कुनै पनि देशप्रति बनाएको कुनै पनि गेम हुन्छ नि, कुनै पनि फिल्महरू हुन्छ नि, त्यसले चाहिँ मान्छेलाई कस्तो बनाइदिन्छ कि एकदमै जिरिङ्ग बनाइदिन्छ नि, त्यस्तै फिल भयो क्या। मलाई लाग्छ यो फिल्म चाहिँ एभरेजमा जान्छ होइन, एकदमै खतरै जाला जस्तो त लाग्दैन। यसमा चाहिँ अनमोल केसीको चाहिँ लुक्स चाहिँ खत्रै लाग्यो, दामी लाग्यो होइन, क्युट्स खालको त्यस्तो देखियो। तर मलाई लुक्स चाहिँ क्रीमा चाहिँ अझ बढी दामी लाग्थ्यो, किनभने अलि म्याचो स्टाइलको लाग्थ्यो, यसमा चाहिँ अलिक क्युट्स खालको चाहिँ राम्रो लाग्छ, किनभने मलाई म्याचो स्टाइलको अलि मनपर्ने भएर चाहिँ त्यस्तो लागेको होला। तर जसलाई पनि अहिले चाहिँ फेयर त्यस्तो फेयर खालको स्किनहरू मनपर्छ नि त। सो यो राम्रै छ उसलाई चाहिँ, यो राम्रै सुहाएको छ। यो फिल्म चाहिँ अलि जुन हुन्छ नि अनमोल केसी चाहिँ अलिकति सानो बच्चा जस्तो देखिन्छ कि, अलिकति खतरा अलिकति हुन्छ नि अब उस्तो त्यस्तो देखिँदैन, त्यति मात्रै फरक हो। तर एकदमै हेर्दाखेरि चाहिँ यो मुभी चाहिँ एकदमै ओभरअल राम्रै जान्छ जस्तो लाग्छ। Thank you so much होइन, तपाईँहरू बिचमा यो रियाक्सन गर्दा रमाइलो भयो र अर्को एपिसोडमा तपाईँहरू बिचमा फेरि आउने नै छु भन्दै आजको लागि चाहिँ एकदमै बिदा हुन चाहन्छु। Oh no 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 no, please subscribe my channel and press the bell icon भन्न भुलेछु प्रभु होइन, यति गरिदिनु होला। र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद जसले मेरो भिडियो हेरिदिनु भएको छ र आउने दिनहरूमा अझै पनि राम्रो गरौँ भन्ने मलाई एकदमै सोच आइरहेको हुन्छ होइन, रियाक्सन खतरा खतरा गरौँ भन्ने सोचै हुन्छ। र तपाईँहरूलाई धेरै फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै नेपाली भएकोमा गर्व गर्न चाहन्छु, नेपाली हुँ, नेपाली नै रहन चाहन्छु भन्न चाहन्छु र जय नेपाल, बाई बाई।